नमस्कार साथीहरू, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा मैले तपाईहरुलाई ग्लोबल स्मार्ट प्लस मोबाइल ब्याङ्किङको एमपिआइएन कसरी चेन्ज गर्ने एकदमै सजिलो तरिका सिकाउनेछु साथीहरू। यसको लागि साथी ग्लोबल स्मार्ट प्लस मोबाइल ब्याङ्किङलाई ओपन गर्नुहोला साथीहरू। यहाँनिर पासवर्ड राखेर यहाँनिर तपाईले ओपन गर्नुहोला, मोबाइल ब्याङ्किङलाई ओपन गर्नुहोला साथीहरू। यसरी ओपन गर्नुहोला। ओपन गरिसकेपछि माथिनिर यहाँ माथिनिर आफ्नो प्रोफाइलमा क्लिक गर्नु। माथिनिर यहाँनिर क्लिक गरेपछि अलिक तल आउनुहोला। अलिक तल आइसकेपछि यहाँ सेक्युरिटी प्राइभेसी लेखेको छ, यहाँनिर टच गर्नुहोला। यहाँनिर टच गरिसकेपछि यहाँ देख्नुहुन्छ माथिनिर यहाँनिर चेन्ज एमपिआइएन लेखेको छ, यहाँ देख्नु चेन्ज एमपिआइएन लेखेर यहाँनिर पिन पनि भन्न सक्नुहुन्छ तपाईँले। यहाँनिर यसमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि तपाईँले यहाँनिर तपाईँको पुरानो पिन नम्बर राख्नुहोला। यहाँनिर तल यहाँ न्यू पिन राख्न सक्नुहुन्छ। यहाँनिर अलिक तल पनि सेम सेम दुइटैमा सेम सेम राखेर तपाईँले तलनिर कन्टिन्यूमा क्लिक गर्नुभयो भने यहाँ तपाईँको पिन नम्बर यहाँनिर चेन्ज भइहाल्छ साथीहरू। ल त साथीहरू, आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँ। Okay, bye bye.